सामाजिक सञ्जाल विधेयक ल्याएर सरकारले नागरिकलाई पाइलैपिच्छे जेल र जरिवानाको तरबार झुन्ड्यायो, हो कि होइन साथीहरू? तपाईलाई कस्तो लाग्छ? प्रचण्डले भन्नुभएको छ यो कुरा र यसबारेमा यहाँहरूलाई पनि म जानकारी दिन खोजेको छु। सानो समाचार मैले पढ्न पाएको छु र त्यो समाचार यहाँहरूलाई पनि म सेयर गर्न चाहन्छु। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने उद्देश्यले सामाजिक सञ्जाल विधेयक ल्याइएको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले सामाजिक सञ्जाल नियमन गर्न बनेको विधेयकले वैधानिक रूपमा प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजेको तर्क गरे। इन्द्र जात्रामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको तस्बिर इङ्गित टीसर्ट लगाएका नागरिकलाई नियन्त्रणमा लिएको र आशिका तामाङलाई हिरासतमा राखिएको प्रसङ्गलाई संकेत गर्दै उनले भने, टीसर्टमा कसैको फोटो देखेको भरमा पनि तपाईहरूले नागरिकलाई नियन्त्रणमा लिनुभयो, सार्वजनिक सेवा प्रवाहमा प्रश्न गर्नेलाई पनि थुन्नुभयो। त्यति मात्र होइन, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक ल्याएर नै अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमा नै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। नागरिक सम्प्रभुता र संविधानभन्दा माथि कोही नरहेको स्पष्ट पार्दै उनले भने, तपाईहरू मालिक, नेपाली जनता दास हुन् र? गजब कुरा छ। सामाजिक सञ्जाल विधेयकतर्फ इङ्गित गर्दै उनले नागरिकलाई पाइलैपिच्छे जेल र जरिवानाको तरबार झुन्ड्याइएको प्रतिक्रिया दिए। अहिले त बोलेकै भरमा हातमा हत्कडी झुन्ड्याएर हरेक जिल्ला घुमिरहेको सरकारले विधेयक पारित भएपछि के होला, उहाँले भन्नुभएको छ। उहाँले प्रश्न गर्नुभयो। आफ्नो प्रधानमन्त्री रहँदा सामाजिक सञ्जाललाई स्वनियमन गर्नुपर्नेमा जोड दिएको दावी गर्दै प्रचण्डले विगतमा सामाजिक सञ्जाल विधेयकको विपक्षमा उभिएको नेपाली काङ्ग्रेसको आधिकारिक धारणा के हो भनी पनि प्रश्न उठाए। साथीहरू, देखिसक्नुभयो तपाईँले जुन विधेयक ल्याइएको छ त्यो चाहिँ त्यसको बारेमा अब हामीले के सोच्दैछौँ, हामी प्रचण्डले पनि यो कुरा भन्नुभएको छ। अब तपाईँको विचार के रहेको छ यो म पनि जान्न चाहन्छु। त्यसकारणले यो भिडियोको कमेन्टमा तपाईँले आफ्नो विचार लेख्नुहोस् पक्कै पनि कि यो विधेयक जुन रहेको छ त्यसको बारेमा यहाँको विचार के हो त, साँच्चीकै यस्तो हो जुन हाम्रो प्रचण्ड सरले भन्नुभएको छ? Thank you. अब तपाईँहरूको विचार कमेन्टमा पक्कै सबैजनाले बुझ्न सक्नुहुनेछ। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मैले पहिले नै भनिसकेको छु यो च्यानललाई सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् म तपाईँलाई रिक्वेस्ट गर्दिनँ, तर भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ त्यसको लागि यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, यस्तै यस्तै सानो जानकारीहरू लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यो च्यानललाई हेर्नुहोला है, पक्कै लाभ उठाउनुहोला भन्दै फेरि पनि अर्को भिडियोमा अर्को विषयवस्तुको साथ उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.